राष्ट्रिय सरोकार तथा समन्वय समितिको सोमबारको बैठकमा सांसदहरूले अन्य देशबाट आउने सहयोगबाट हुने पुनर्निर्माण सम्पन्न हुन लागिसक्दा पनि भारतको सहयोगमा हुने पुनर्निर्माणको काम किन ढिलाइ भएको भन्दै प्रश्न गरे। सांसदहरूले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीसँग भारतीय सहयोग ढिलो आउनुको कारणको जवाफ मागेका हुन्।
भारतबाट चाहिँ नि पुनर्निर्माणको सिलसिलामा आउने भनिएको सहयोगमा चाहिँ धेरै शर्तहरू राखियो, अलिकति चाहिँ नि नाजायज प्रकृतिको चाहिँ त्यस्तो आयो भनेर चाहिँ मिडियाहरूमा आइरहेछ। यसको बारेमा पनि अलिकति स्पष्ट हुँदा राम्रो हुन्छ भन्ने लागेको छ।
भारतीय यो सहयोगको एक्जिम ब्याङ्कबाट आउने पैसाको कारण चाहिँ नि अलिकति नमिलेको कारणले गर्दाखेरि ढिलो भएको थियो। अब हामीले एउटा पोलिसीगत रूपमा यो एउटा पोलिसी बनायौँ, अब चाहिँ यो पैसालाई युज गर्नु पनि सजिलो हुन्छ भनेर भन्नुभयो। अब त्यो चाहिँ सहज रूपमा छिटो जाओस्, किनभने हाम्रै जिल्लामा पनि धेरै चाहिँ भारतीय सहयोगबाट बन्ने विद्यालयहरू छन्।
बैठकमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले भारतीय सहयोगमा केही नयाँ शर्तहरू पूरा गर्नुपर्ने भएकाले सहयोग रकम आउन ढिलाइ भएको स्वीकार गर्नुभयो। भारतले आफ्नै निर्माण कम्पनी र आफ्नै निर्माण सामग्रीको प्रयोग गर्नुपर्ने शर्त राखेको छ।
अन्तर्राष्ट्रिय व्यापारिक सम्मेलनको अवस्थामा चाहिँ गर्दाखेरिको चाहिँ विदेशी सहयोग भनेको 410 अरब बराबरको कमिटमेन्ट हो। 100 एक्सचेन्ज रेटको थियो त्यतिखेर, त्यो हुँदाखेरि 410 अरब बराबरको टोटल कमिटमेन्ट थियो। त्यो कमिटमेन्ट मध्येमा 67 अरब बराबरको रकम चाहिँ हाम्रो राहत उद्धार लगायतका क्षेत्रमा पहिल्यै खर्च भएको रकम चाहिँ रहेछ। त्यो पनि काउन्टमा चाहिँ आइराखेको रहेछ। अनि दाताहरूले यो त हाम्रो यो टाइममा खर्च भइसकेको रेकर्ड हो, नेपालको भूकम्प पछाडिको रकम दिएको छ भने त्यो काटियो।
सांसदहरूले एकीकृत बस्ती निर्माण अन्तिम चरणमा पुगेको भए पनि बस्ती सार्ने विषयमा समस्या रहेको भन्दै समाधानका लागि प्राधिकरणको ध्यानाकर्षण गराए। समितिले पुनर्निर्माणको कामको प्रगति सन्तोषजनक रहेको भए पनि पुनर्निर्माणको सिलसिलामा आएका गुनासोलाई सम्बोधन गर्न निर्देशन दिएको छ।
निर्माणको कामलाई पनि यही ढङ्गले समयमै मापदण्ड, विधि, प्रक्रिया जुन आएको छ त्यो अनुसारले अगाडि बढाउनको लागि पनि हामी सुझाव दिन चाहन्छौँ। त्यस्तै गरेर पुनर्निर्माणको सिलसिलामा अहिले पनि नियमअनुसार प्राप्त गुनासोहरूको सुनवाईको कुरा पनि अघि आएको छ। यसलाई पनि ढिलो नगरिकन आएका गुनासोहरूलाई चाहिँ नियमसङ्गत ढङ्गले यसलाई समाधान गर्नको लागि पनि प्राधिकरणलाई समिति निर्देशन गर्न चाहन्छ।
बैठकमा पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणमा भएको ढिलाइबारे पनि छलफल भएको थियो।